नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। हजुरलाई फेरि मेरो भ्लगमा स्वागत गर्दै आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। अहिले चाहिँ हामी यहाँनिर थिल्चुमा आइरहेको छौँ बिहानको खाना खानुको लागि। हाम्रो स्पेसल खाना चाहिँ ढेँडो र लोकल कुखुरा है। नातिनी, यता आउनुहोस् त। हाम्रो नातिनी, हाम्रो ब्युटिफुल नातिनी है। नातिनी, हेलो गरिदिनुहोस् त, हेलो हेलो गरिदिनुहोस् त। हाई, गुड मर्निङ, नमस्ते। अरे यसो गरिदिनुहोस् न, गरिदिनुहोस् त। अरे हाम्रो नातिनी हेर्दा हेर्दै यत्रो ठुलो भइसक्यो नि हाम्रो नातिनी है। बोजूको भ्लगमा है, बोजूको भ्लगमा आएको छु। ल ल ल, मामा पनि खानु जाउँ ल। ल, हिँड्नुहोस् हिँड्नुहोस्। तुप्पा भन्नुहोस् त, तुप्पा भन्नुहोस्, तुप्पा भन्नुहोस् त, तुप्पा भन्नुहोस् त, तुम्मा भन्नुहोस् त।
पछि अब ठुलोहरू चाहिँ भ्लग हेर्छ पुन्नाको।
तुप्पा तुम्मा हो। हाम्रो नातिले त मजाले भन्नु सक्छ है, है नाति?
हजुर।
हाम्रो अर्ग्यानिक किचनमा हाम्रो बिचरा लामा भए पनि पसल छोडी छोडिकन आउनु भएको छ। हाम्रो सबै परिवारहरू यहाँनिर जम्मा भरिकन।
इँटा खसाएको थियो कि छैन आज?
हजुर,
इँटा खसाएको थियो कि छैन?
ए अँ, खसाएको थिएन। यो चाहिँ हाम्रो यहाँ राज्य भान्जा र मन नानीले मिठो ढेँडो यहाँ पकाउनु हुँदैछ। के हो कटटटट गर्दैछ त पर त?
त्यहाँ तल घर बनाउँदैछ नि, अनि त्यही भएर होला।
ए अँ अँ अँ, सामानहरू खसाएको पो होला। ए आज त उयो होला, सिमेन्टहरू मिक्स गरेको हो कि के हो? ए केटाकेटी पनि सबै जाँदैछ तल।
म आउनु।
ए ए त्यही देखेर परेछ बिचरा।
शङ्का लाग्यो भन्छ।
अँ
तिन ताकी
अगाडि भन्नुभएको।
सबै अट्छ।
हाई जस्तो हुन्छ नि, हरिकेन जस्तो।
त्यता।
बुहारी उतै होला।
लास्ट
हो त्यतापट्टि।
हजुर, यतातिर काठमाडौँमा।
अचार त बिहानै पिसिसक्नु भएको रहेछ हौ।
अस्ति 2 दिन अगाडि पनि त्यस्तो कस्तो डेन्जर हावा आयो।
कोदोको रोटी नि भाउजू।
नानी कहाँ गएर आएको? तल घर हेरेर आएको? आज सबैको छुट्टी हो? ए त्यही भएर यहाँ हाम्रो जिबिस नातिसँग, हाम्रो जिबिस नातिको साथी है। अम्मै नि सानो पनि ठुलो भएछ। ल ए जिबिसलाई खेल्नु बोलाएको हो? ए आमा मामा पनि खाएर आउँछ नि ल। ल आउनुहोस् नाति, खाना खानु। अब खाना खाने, परै खाने, परै। यो ठुलो सुन्तलाको फुलहरू फुल्न थालेछ यसरी। अब चाहिँ मजाले फुलहरू फुल्छ, फुल्न थाल्यो मजाले। ल अब यहाँनिर बङ्कलाङ आरुको पनि फुलहरू फुल्न थाल्यो। यो सिजनमा चाहिँ पुरै फुल फुल्ने सिजन, सबै फुल फुलिरहेछ। यहाँ तल चाहिँ खेतीपाती गर्ने ठाउँ, सधैँ देखाइराख्ने ठाउँ। यहाँ पर चाहिँ हाम्रो अम्बिका बहिनीको घरको साइड, तलको बाटो। हुन्छ नानी, आयो नानी। बुहारी खाबै, अँ अँ खाबै।
हामी रहेछ।
कुलुक कुलुक मिठो छ, मिठो छ होला।
हजुर।
मेहनत गरेर बनाउनु भएको छ हाम्रो मन नानी र भान्जाले।
हजुर, मिठो छ आमा।
मिठो छ
त्यो सपना।
दामी छ।
छोरो? ठिक छ।
भाइ ढेँडो छ है थाप्नु चाहिँ।
ए छ त्यो ठेउठार।
भाइ मिठो रहेछ भाइ,
मिठो छ दिदी एकदम।
दामी छ है भाइ।
एकदम मिहिनेत गरेर पकाउनु भएको हाम्रो भाइले।
मिहिनेत गरेर हो भाइ।
अब भयो होला जेठी।
यहाँ तरकारीहरू यहाँनिर रेडी।
सपना ढेँडो नखाने भए
सबै भात खाने होला।
ए हो,
लु यो खायो
खाना पनि खाउँ न त अलिकति, भरे फेरि विश्वास हुन्छ होला।
नै खाँदै ल्याइयो।
मेरो बुढीले त अघि सकिसक्यो।
थपिसक्नु भयो दाजुले।
केटाकेटीलाई पनि दिनु के, यहाँ छ त बस्नु ठाउँ, यता बसौँ न सबै एकैचोटि एकै ठाउँमा। म नानी तपाईँ पनि लिनु,
हजुर लिँदैछु हजुर।
ए माइला
हुन्छ है।
नानी तपाईँ पनि पस्किनु है।
लामाले अलिकति थपिदिनु।
हाम्रो चाहिँ यो थेचीको ढेँडो आज सबैजना भेला भएर यो ढेँडो खान तयार हुँदैछौँ।
तिमी पनि यहाँ बसिरहेर खाऊ। हस्
खानेछौँ आज हाम्रो पिकनिकको ढेँडो होइन नानी?
हजुर पिकनिक
ए ढेँडोको पिकनिक।
लु हजुर म पनि ल्याइदिएँ
ल हवस् हुन्छ नानी, लु
जस्तै हो।
सबैजना हजुर।
लु नानी। राज्य मान्छे तपाईँ पनि बस्नुहोस्, बस्नु बस्नु।
हस् दिने, हस्
लामाजी
दाल पनि स्पेसल रहेछ हौ।
डढाइ पठाएँ मान्छेले दाल पनि।
मिठो छ, डढेछ कि अलिक आउँदाखेरि बनाउनु त बनाउँदैन।
लु भाउजू खानुहोस् ल।
ए लु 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 नानी, हुन्छ नानी हुन्छ।
भाइ अलिकति थपिदिन्छु ल, खानुहुन्छ नि यति त खानुहुन्छ
छ दिदी,
अँ थपिदिनु अलिकति,
होला। यति चाहिँ यो
त्यो चाहिँ
अलिकति
गोलु चाहिँ
सिद्धिँदैन होला, त्यति चाहिँ सक्दैन।
टोक्नु हुँदैन नि भाइ, ढेँडो टाँसिन्छ।
खानुहोस् थपेर।
थाहा छ।
कुलो कुलोको हो।
अँ कुलु कुलु
भाइलाई त सबै थाहा भइसकेको छ अब त।
टोक्यो भने त झन् टाँसिन्छ।
मकैको थेप्लो ढेँडो सबै। राज्य भान्जा तपाईँ लिनु न, होइन लिनु, अनि मात्रै
हस् दिने।
खान भाइ तिमीहरू यति बुहारी।
लिनु।
दिदी तपाईँको पनि सेलाइसक्यो।
सेलाओस्, पहिला खाऊँ न सबैजना।
लु राजीव तिमी पनि बस, खाऊ कान्छी। पेट पूजा अरे नि त यो।
दामी भएछ, मिठो भएछ ढेँडो पनि तरकारी पनि सबै। लो बनाउने सबैजनालाई धेरै धेरै धन्यवाद है। मिठो भएको छ।
तपाईँ
थकाली खानेको राम्रो है।
थकाली खाना राम्रो भयो होइन भाइ? थकाली राम्रो भयो खाना त मजाले।
700-800 लिन्छ हजुर यहाँ।
अन्त मेहनत गरेर बनाउनु भएको छ।
फुल्नु पनि थालेछ नि है।
त्यही त नि।
धेरै ठुलो हुन्छ भने के नहुने रहेछ, यो त खाइहाल्नु पर्ने छ, यतातिर भएन।
यो सिमसाको पनि सिजन आयो नि त।
यो बुढी मान्छेकोदेखि लिएको सब्रे नौ लामा।
जता सार्दा पनि भएन।
जुनार?
मरेको त छैन,
मर्नु चाहिँ मरेको छैन।
चलाउनु है भन्छ अब। त्यहाँदेखि उता अनि हेर्दै गर्नु।
जुनार रहेछ भाइ। हजुर।
पक्का ओरिजिनल जुनार।
अनि ऊ त्यो चाहिँ के हो त? त्यो पनि जुनारै? ए त्यो चाहिँ जापानिज जुनार। मजाले फुल फुलेको रहेछ हौ। फुल्छ होला। भयो है भान्जी। होइन किन
ऊ भएको छ दिदी, त्यो के अरे
कच्चाले काट न।
हेरेर मजाले पखालेर।
ठुलो ठुलो चाहिँ हेरेर गर।
होइन एउटा भए हुन्छ, घरमा पनि छ।
फुल्या छ कि? ठुलो फुल्या छ।
बद्दा नानीलाई पो चाहिन्छ त।
बिचरा।
यहाँ उयो छ, दुलो छ।
होइन, छ नि।
ए ए
मैले फालेको हो। त्यही भएर यहाँ मैले त्यत्रो झन् वरिपरि बाँसले बाँडिदिएको निकाल्दै पोल्नुहुन्छ होला।
यो गर्नु न यो।
बिचरा सक्नु भएन। लु भयो अब चाहिँ।
अब निकाल्ने बेला पनि भएछ।
हाम्रो त छ के हो, भाइले दिएको छ, ला भाइले दिएको।
यो अर्ग्यानिक भएछ भएछ त।
लु भयो, होइन भयो, होइन भयो, बेसी लाँदैन, होइन लाँदैन, ला भाइले दिएको पनि छ। नानी चाहिँ लानुहुन्छ होला।
यो तिमी मजाले पखाल्नु है, नुनहरू लगाएर। त्यो हामीले मलहरू जस्तो युरियाहरू यो किरा मर्ने दबाई केही पनि हालेको छैन, तर अलिअलि सेतो सेतो किरा लागेको छ क्या यहाँ।
ए ल ल ल, त्यो त
यस्तो सेतो किराहरू छ कि, तर यस्तो केही छैन औषधिहरू चाहिँ, यो अर्ग्यानिक हो यो।
हँ?
गाईको मलहरू चाहिँ लगाएको।
ल म उता पुगेर आउँछु त्यतै है।
हिँड्नु भएको? ए ल ल ल, फुलकोपी यहाँनिर रोप्नु भएको रहेछ भान्जा र भान्जीले, यहाँ लानु भनेर यहाँ रेडी पारिदिनु हुँदैछ। ए भयो बेसी त।
त्यो धेरै नगर्नु।
अँ
गर्नु पऱ्यो नि त, पानी छ यहाँ पनि।
पानी खासै पुग्दैन र लु भयो।
भुइँमा टाँस्यो झरिसक्यो।
भयो भयो भयो।
धनुवाहरूलाई पनि पठाइदिउँ न माइजूहरूलाई है, धनुवाहरूलाई पनि पठाइदिउँ, माइजूहरू जाने अरे।
आज जानु
होइन त्यो तलको त्यो छिपेकोमा लान्छ एउटा।
केही नलाएको अर्ग्यानिक, तर अलिक कस्तो त्यो मजाले धोएर चाहिँ हुन्छ यो।
ए राजीव बाँस काटेर टिपिहाल्छ त्यसलाई।
त्यो त हावाले अस्ति उडाइदिएको हो।
त्यहाँ पनि त्यस्तै पारेछ हौ घर।
अब लान्छ।
अँ, त्यहाँ चाहिँ
माथिदेखि चेप्यो अनि बाँधियो, तारभन्दा पनि डह्रो हुन्छ।
अँ, बाँड्नु चाहिँ पर्छ।
कच्चे।
लु यो के गर्नु अब यो त बाख्रा त काटेर मात्रै चेप्नुपर्छ महिला लान्छ त्यो। यो ठुलो रहेछ नि राजीव, यो चिप्पी गइसक्यो, यो बरु काटेको भए हुने नि। यो उसको भएर पनि माथि फुलिसक्यो।
फुलेको छ त्यो होस् भनेर कुन माइजू?
ए
ए अँ, त्यो बिउ राख्नु भएको?
हो त।
टिपेको।
अँ, ठेला दिएको होला ठेला दिएको होला क्या त्यहाँ।
ए लु, त्यति भए त भइहाल्यो त, टिन त।
छिटो एउटा काट्नु अझै पुग्दैन होला
भइ त हाल्यो त नानी।
पुग्छ र के अल्गो छ त म यस्तो अल्गो मान्छेलाई अनि मकैको भित्र कसरी झिक्नु त?
माइजूलाई, दिदीलाई, मामालाई।
मजाले सुकेको रहेछ नि, खक्रक्कै नै भइगएको रहेछ।
हजुर भइरहेको
त्यो मधेसमा फल्ने फाल्टै हुन्छ, लेकमा फल्ने फाल्टै हुन्छ।
फल्छ गाईघाटमा त जस्तो लागिरहेछ। यस्तै मकै त अनि कृषिमा बेच्छ त। लु भुलले खाइसकेको रहेछ।
ए हो।
हजुर।
अँ, झुन्डायो भनेर पनि हुँदैन रहेछ नि त।
के गरिरहेछ? ऊ के अब त हान्ने बेला पनि भयो माइजू, अनि निकालेर राख्दा नि हुन्छ अब त।
अँ, अब त हो।
चैत अन्तिमतिर पानी आयो भने हान्नुपर्छ। त्यहाँ हाम्रोतिर चाहिँ तपाईँहरूकोतिर कसरी हो?
मकै
होइन, हान्ने बेला चाहिँ
अब जहिले हान्दा पनि हुन्छ यो मकै घाटमा।
राम्रो रहेछ नानी।
हजुर। मकैको बिउ लगेर जगाउनु पऱ्यो।
माइजू बिउ हेर्नुहुन्छ, म एक बोरै पठाइदिनु भनेको माइजूलाई यसपालि बाख्रा नभएको बेलामा। फेरि अर्को पालि त बाख्रा हुन्छ, फेरि मकै हुँदैन फेरि।
खुवाऊ खुवाऊ।
बाख्रालाई खुवाउँदा खुवाउँदा फेरि मकै रहँदैन।
एकपल्ट मामाले यहाँ दाजुहरूले मकै रोप्नु भएको बेला 5 बोरा कति बोरा लानु भएको थियो त, 5-6 बोरा
अँ
पहिला।
पहिले सुँगुरलाई। त्यतिखेर फेरि सुँगुर।
अब हामी खानासाना खाइरिकन सबैजना, गाडी पनि आइसक्यो। आयो अरे गाडी। लु जाउँ। अँ, लु जाउँ। अँ, अब गाडी आयो। अनि फेरि उहाँहरू त उता जानुपर्ने, त्यही भएर। ल बाई बाई नातिनी, बाई बाई। ल लु नाति, ल हामी गयौँ ल। भोलि पर्सि छुट्टी भएको बेलामा आउनु ल तल। अँ, खै त गाडी त अनि? आउँदैछ।
अँ हुन्छ माइजू, अब आउनु न।
अँ, के खाने? चाउचाउ, चाउचाउ खाने रे हौ। ए दिनु नि है बिचरालाई, त्यो सानो खालके होला।
हजुर दिदी।
अँ, नातिनी जस्तो सानो खालके होला हो।
चक्लेट किनेर खानु, दादाले पनि दिनु है।
ए Thank you भन्नुहोस्, thank you भन्नुहोस्। अहिले गुड।
जिनिस कता उफ्रेर गयो?
हाम्रो
ए अँ, लु ओ, लु ओ, तुप्पाकोबाट।
चक्लेट खाएर खाऊ ल।
Thank you भने,
अँ, तुप्पाकोबाट।
thank you भने।
अँ, ल लु चक्लेट।
तपाईँले नानालाई दिनुभएको होला अनि के दिनु?
अँ ना, ए ए बहिनीको खसाउने होइन। अँ, ए नातिले चाहिँ ठुलो लाने रहेछ नि त।
ठुलो ठुलो पछि दादाले किनिदिन्छ चक्लेट।
अँ ल ल, बाई बाई। यसरी ए खुत्रुके रहेछ नि त।
खुद्रो त काटेको रहेछ किन?
पैसा झिको,
यता लाउ यता।
पैसा राखो अनि झिको कहिले काहीँ त्यत्तिकै।
ए यही हो चाउचाउ, सानोको चाउचाउ यही हो। ए
thank you भने बज्यूलाई।
ल ल, ल
बाई।
गएको ल।
नाति, बाई बाई।
लु बस विशाल तिमी।
ल लु बस, ल बाई बाई।
ल ल ल ल ल ल।
लु बस्नु ल है, बुहारी गयौँ हामी। अँ ल बाई बाई नाता नातिनी।
यस्तो गाह्रो पऱ्यो त।
हजुर।
उता उता लग्यो कि लोकेसन।
ए हजुर।
दुईवटा तिनवटा बाटो भएपछि यस्तो झ्याउ गर्छ।
नेटवर्कले पनि टिपेन कि त।